राति आमासँग अँगालो मारेर सुतेर भोलिपल्ट बिहान राज्यको लागि, समाजको लागि र आम नागरिकको लागि भनेर मैले घर छोडेको थिएँ। फागुन 21 गते हुँदै गरेको मध्यावधि निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 1 मा विजय प्रतीक चुनाव चिन्ह लिएर चुनाव लड्दैछु र यो चुनाव मेरो व्यक्तिगत प्रतिष्ठासँग जोडिएको छैन। यो चुनाव राज्य र समाजको रूपान्तरण र राज्य र समाज रूपान्तरणप्रति मेरो आफ्नो निजी दायित्व, जुन मेरो आफ्नो आत्माले भन्छ, त्यो कुराको लागि म चुनाव लडिरहेको छु। यो चुनाव लडिरहँदाखेरि यो घरबाट कुनै दिन म 17 वर्षको उमेरमा भागेर राजनीतिमा लागेको थिएँ। त्यो 17 वर्षको उमेरमा भागेर राजनीतिमा लाग्दा घर छोड्ने दिन राति आमासँग अँगालो मारेर सुतेर भोलिपल्ट बिहान राज्यको लागि, समाजको लागि र आम नागरिकको लागि भनेर मैले घर छोडेको थिएँ। आज 25 वर्ष पछाडि फर्केर मैले यो घरको आँगनलाई नागेर फेरि निर्वाचनमा उम्मेदवारी दिइरहँदाखेरि मलाई यो कुरा महसुस हुन्छ कि देशमा पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरू जसको पछाडि PhD थियो, जसले न्यूनतम रूपमा पनि ब्याचलर गरेका थिए, ती मान्छेहरूले देशभरिका केटकेटीहरूलाई साम्यवादका सपनाहरू देखाएका थिए। त्यो साम्यवादका सपनाहरू सँगसँगै म र म जस्ता मान्छेहरू जो देशभरिबाट हिँडे, तीमध्ये कैयन बेपत्ता भए, कैयन शहीद भए, तर उनीहरूले देखाएको साम्यवाद आज उनीहरूको जीवनशैलीले प्रमाणित गरेको छ कि उनीहरूले कुन स्तरको झुट बोलेका थिए। मेरो घर काठमाडौँ उपत्यकामा काठ क्षेत्रमा एक आना बेच्दाखेरि 10 लाख यो त भन्दाखेरि आउने ठाउँमा मेरो घर थियो। बाउले बनाइदिएको घरमा निर्वाह हुने परिस्थिति थियो। आफ्नो खेत र बारीमा फलेको अन्नले जीवन धानिने स्थिति थियो र मलाई मेरो घर परिवारले युद्धमा रहँदाखेरि पनि पढ्ने व्यवस्था मिलाएको थियो र म यो धरतीमा राजनीतिमा टिकेँ, आजसम्म छु। मेरो आफ्नो बुझाइ अनुसार, मेरो आफ्नै चेतनामा, मेरो आफ्नै विवेकमा र मेरो आफ्नै दृष्टिकोणमा मैले यो देशमा म जस्तै भावना, विचार र दृष्टिकोण मिल्नेहरूको बिचबाट एउटा सानो सानो पार्टी बनाएँ र त्यही पार्टीको लोगोमा, त्यही पार्टीको चुनाव चिन्हमा म चुनाव लड्दैछु। मलाई कुनै लहर छ, मलाई कुनै भिडभाडको पछाडि जित्नको लागि दौडिनु छैन। मलाई हार जीवनभर स्वीकार्य छ, तर मेरो विचार, दृष्टिकोण र मेरो आफ्नो भावना अनुसार म जीवनभर बाँच्नेछु। यो चुनाव जितिएला हारिएला त्यसले ठुलो मेरो लागि मान्यता राख्दैन। मैले जितेछु भने मेरो दृष्टिकोण, मेरो विचार र समाज र राज्यलाई के हुनुपर्छ र कसरी गर्न सकिन्छ भनेर सदनमा पुगेर आफ्नो कुराकानीहरू राखौँला, नागरिकको प्रतिनिधित्व गर्दै। मैले हारेछु भने आजभन्दा अगाडि जसरी सडकमा निरन्तर एउटा बौला कुकुर जसरी कराउँदै आएको छु, बोल्दै आएको छु, त्यो कुरा छोड्ने छैन। र म मेरो बुवा आमा दाईलाई सम्मान गर्नु ढोग्नुभन्दा अगाडि यो घर जसले मलाई आश्रय दियो र यो घर यो आँगन जसले मलाई भोलिसम्म पनि आश्रय दिन्छ, त्यो आँगन त्यो धरतीलाई पहिलाबाट सम्मान स्वरूप ढोकेर म अन्य कुरा राख्नेछु। मैले मेरो कुरा राखिरहँदाखेरि विशेष गरेर बुबाको जिन्दगीभरको धेरै गुनासोहरू छ मसँग, त्यो म बुझ्छु। तर सधैँभरि तपाईँलाई लाग्ने सन्देह आज मेटियोस् भन्ने पनि चाहन्छु कि तपाईँले आफ्नो राजनीतिक जीवनमा, तपाईँले आफ्नो व्यक्तिगत जीवनमा जुन सम्पत्ति गुमाउनु भयो, छोराले राजनीतिमा लागेर त्यो सम्पत्ति नगुमाओस् भन्ने तपाईँको चाहना छ। सायद जति बेला म अप्ठ्यारोमा थिएँ, जति बेला म तपाईँसँग सम्पत्ति लिनको लागि झगडा गरिरहेको थिएँ, गुनासो गरिरहेको थिएँ, त्यति बेला मैले त्यो सम्पत्ति पाएको भए आजको दिन सायदै एक आना जग्गा पनि मसँग रहन्थेन होला। तर यो गाउँमा रहेको सबैभन्दा ठुलो प्लट जग्गा मेरै व्यवहार फुकाउनको लागि अन्य व्यक्तिको नाममा वर्षौँसम्म पास गरेर, रजिस्टर पास गरेर राखेर पनि गर्दा भन्दाखेरि जुन संरक्षण मलाई जिन्दगीमा गर्नुभयो, त्यसप्रति म आजको दिनमा तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरा ऋणहरू जुन ब्याङ्कमा थिए, तपाईँले लेलेको जग्गा बेचेर त्यो ऋण तिर्दै र बचेको जग्गाले आफ्नो छोरा नातिको भविष्य सुरक्षित रहोस् भनेर तराईमा गएर ठुलो प्लट जग्गा किनिदिनु भयो। यसरी एउटा बाउको छत्र छाया के हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। मैले मिठो बोल्न जाने जानिनँ, तपाईँसँग जिन्दगीमा असाध्यै कम कुराकानी गर्ने छोरामा होला म, तर त्यो महसुस मलाई मेरो जिन्दगीमा छ भन्ने कुरा आज यो दिनमा सबैलाई साक्षी राखेर मैले त्यो महसुस गरेको छु भनेर तपाईँको शरणमा सधैँभरि छु। त्यस्तै गरेर आमाहरूलाई मैले कमाएर जमाएर सुख दिन सकेँ सकिनँ, तर सम्मानमा मानमा कहिले पनि कमी हुन दिने छैन। र तपाईँहरूको छोरा मध्येमा दुईटा छोराहरू अफिसर भइरहँदाखेरि भलै म अफिसर भइन होला, तर तपाईँहरूको दुईटा छोराले भन्दा बढी यो समाज र राज्यको लागि, राष्ट्रको लागि मैले हिजो पनि काम गरेको छु, आज पनि गरिरहेको छु र भोलि पनि गरिरहनेछु भन्दै तपाईँहरूप्रति सम्मान स्वरूप तपाईँहरूको पाउ पर्न चाहन्छु।
जाँदाखेरि मेरो जीवन सङ्गिनी नर्मदा, जसको नाम नागरिकतामा नरपति सिन्तान हो र उसको हजुरबाउ ऋषि सिन्तानले ग्रह गोचर नक्षत्र सबै हेरेर, किनभने उनको हजुरबाउ ज्योतिष थिए, त्यो सबै हेरेर उनको नाम नरपति राखेको हुनुपर्छ। नरपति यानि कि लोग्ने मान्छेको पनि पति भनेर जुन नाम हजुरबाले जुराएका थिए, साँच्चै तिमी मेरो पनि श्रीमान, मेरो पनि पतिको रूपमा तिमीले घर सम्हाल्यौ। जुन दिन मैले तिम्रो दाईसँग तिम्रो हात माग्न गएको थिएँ, त्यो दिन तिम्रो दाईले एउटै कुरा मात्रै दोहोऱ्याइरहे कि तामाङको छोरी छेत्रीको घरमा बिहेबारी भएर गइरहँदाखेरि त्यो समाजले स्वीकार्दैन, सांस्कृतिक रूपमा अप्ठ्यारो हुन्छ र मेरो बहिनीले तपाईँको समाजमा गएर अपमान भएको म हेर्न चाहन्न, त्यसो भएर म तपाईँसँग मेरो बहिनीको बिहे गराउन सक्दिनँ भनेर जुन जिकिर गरिरहे र हामीले भागेर बिहे गऱ्यौँ। आज यो भिडियो सायद लाइभ भइरहेको छ। म तिम्रो दाई जसले हामीलाई घरबाट अन्माएर पठाएनन् र हामी भागेर बिहे गऱ्यौँ, उनलाई यो सन्देश जाओस् भन्न चाहन्छु कि उनको बहिनीले भौतिक सुख कति पाइन् पाइनन् त्यो मलाई थाहा छैन, तर सम्मानको ढङ्गले मैले, मेरो परिवारले र मेरो सिङ्गो समाजले उसप्रतिको मान सम्मानमा कुनै कमी गरेको छैन। म बिहे गरेर आएको पहिलो वर्ष मेरो कुल्यानको मुख्य पुजारीले उनलाई मेरो कुल्यान जहाँ अन्य जाति र आफ्नै परिवारभित्रको, आफ्नै खलकभित्रको, आफ्नै कुलभित्रको महिलाहरूलाई समेत प्रवेश निषेध थियो, त्यही वर्ष मेरो बिहे गरेको वर्ष तपाईँको बहिनी नरपति सिन्तानको हात समातेर संस्कार र संस्कृति भनेको फेर्न मिल्ने कुरा हो, फेर्दा फेरिन्छ, फेर्न मिल्छ। त्यस कारणले गर्दाखेरि आजबाट कुल्यानमा महिलाहरू पनि छिर्न सक्छन्, पाउँछन् भनेर तिम्रो हात समातेर कुल्यानमा लगिसके पछाडि हाम्रो वंश बिन्द्रालोमा एउटा लोकतन्त्र आएको थियो र त्यो सँगसँगै एउटा हर्षोल्लासपूर्वक हाम्रो गाउँभरिका महिलाहरूले त्यो मन्दिरमा पहिलोचोटि प्रवेश पाइरहेका थिए। त्यस कारणले गर्दाखेरि म यो कुरालाई आम नागरिकहरूसँग पनि म सेयर गर्न चाहन्छु कि एउटा अन्तर्जातीय विवाह पनि सम्मानजनक हुन सक्छ। कमसेकम मेरो समाज, मेरो कुल महत समाजले त्यो कुरालाई राम्रोसँग मनन गरेको छ। त्योभन्दा अगाडि, तिम्रो र मेरो बिहे हुनुभन्दा अगाडि कैयन अन्तर्जातीय विवाह जुन भए त्यसप्रति समाजले धेरै आपत्ति राखेको पनि मैले देखेको थिएँ। तर तिम्रो र मेरो बिहे हुँदाखेरि यो समाजले कहीँ कतै गुनासो गरेको, आपत्ति राखेको पनि देखिनँ र त्यस पछाडि भएका कुनै पनि अन्तर्जातीय विवाहमा कोही कसैले यो समाजले आपत्ति राखेको नदेखिरहँदाखेरि म तिम्रो दाईलाई जुन शङ्का उनले गरेका थिए हाम्रो विवाहमा त्यो रहेन, छैन भन्ने कुरा यही भिडियो मार्फत, सन्देश मार्फत दिन चाहन्छु। र यति नै कुराकानी राख्दै म मेरो घरबाट बिदाई हुन्छु निर्वाचनको उम्मेदवारीको लागि। र यो उम्मेदवारीमा बिदाई भइरहँदाखेरि मैले सम्झनै पर्ने र म आफैले बोलाएको प्रशान्त स्याङताम यहाँ हुनुहुन्छ। यो बुबा आमाहरू सँगसँगै बसिदिनको लागि मैले अनुरोध गरेँ उनलाई। र प्रशान्त स्याङताम नाताले मेरो ज्वाइँ पर्ने हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ। मैले उहाँको घर परिवारको लागि नेपाल सरकार र नेपाल सरकारको अड्डाहरूसम्म एक ढङ्गले लामै झमेला र झन्झट मोलेको थिएँ। सँगसँगै उहाँहरूको पक्षमा मैले लडिदिँदाखेरि उहाँहरूको जुन समस्या फुक्यो, त्यो समस्या फुकेको कारणले गर्दाखेरि उहाँहरूले खुसी भएर, उहाँहरूको परिवारले खुसी भएर मैले जिन्दगीभर अनेक लफडा र झमेला गर्दाखेरि लाखौँ गुमाएँ होला। कसैको के त भन्दाखेरि उद्धार उपकार गर्दाखेरि, कसैको साथी बस्दाखेरि, कुनै व्यवहार बिग्रिएर लाखौँ गुमाएँ होला। तर उहाँहरूको परिवारले मलाई उहाँहरूको भाइ अंश सोसर नै किर्तिपुरमा जग्गा दिएर करोडौँको उपहार पनि दिनुभयो। मैले मागेको होइन, त्यो उहाँहरूले दिएको। जीवनमा मलाई यस्तो लाग्थ्यो कि मैले गरेका झोर झमेलाको तिर्ने र बेहोर्ने गर्दाखेरि नै म के हो त भन्दाखेरि जीवनमा ऊ लाग्दिनँ होला जस्तो लाग्थ्यो। तर उहाँहरूले जुन कृतज्ञताका साथ मेरो कामलाई प्रशंसा गर्दै जुन सम्पत्ति उहाँहरूले मलाई दिनुभयो, त्यसले मैले जिन्दगीभर बिगारेको, मैले जिन्दगीभर के हो त भन्दाखेरि क्षति गरेको जति थियो त्योभन्दा कैयन गुणा धेरै हुने गरेर उहाँहरूले मेरो जीवनमा गुण लगाउनु भएको छ र उहाँलाई पनि म यो खाला लगाएर सम्मान गर्न चाहन्छु। सँगै आज भाइ र बुहारी जागिरको कारणले गर्दाखेरि यति बेला सँगै छैनन्। म मेरो भाइ र बुहारीलाई सम्झिन चाहन्छु। मेरो छोरी प्रेस्रोइका, जो कान्जिरोवा स्कुलमा 7 कक्षासम्म पढी, बुहारीले सानै उमेरमा 3 कक्षादेखि कान्जिरोवा पढाइरहँदाखेरि स्कुटरको पछाडि केटकेटी निदाएर लड्लान् कि भनेर आफ्नो पछौराले के हो त भन्दाखेरि बाँधेर यहाँदेखि कोटेश्वरसम्म लाने र पढाउने काम गरिन्। त्यो जुन कुनै घर परिवारमा जुन कुनै भाइले गर्ने काम थिएन त्यो।
हजुर, घरमै हो।
र आजको दिनमा पनि पारिवारिक रूपमा म राजनीतिमा मेरो रुझानलाई देखेर भाइले जिन्दगीभर तेरो प्यासन भनेको राजनीति हो, सफलता असफलता तेरो कर्मको कुरा हो, तेरो भाग्यको कुरा हो, तर
अब दाइहरू निस्किन आउनुभयो, म नि अब अफिस निस्किने। त्यतै त्यतै आउनुहुन्छ म है।
राजनीति खुलेर गर, मन खुम्च्याएर नगर, घर परिवार जे जसरी धानुला म आफूले धामुला भन्ने ढङ्गले जुन आश्वासन दियो केही वर्ष अगाडि, त्यस पछाडि मलाई राजनीतिमा हरेक मानिसहरूसँग, हरेक परिस्थितिसँग, राज्यसम्म, राष्ट्रसम्म पङ्गा लिएर बाँच्नको लागि मलाई उत्प्रेरणा मिलेको छ। आजको दिनमा पनि मेरा दुईटा केटकेटीहरू मध्येमा एउटा केटकेटी छोराको पूर्ण व्यवहार, शिक्षा दीक्षा लगायतका सम्पूर्ण व्यवहार भाइले र बुहारीले धानेर गरेर जुन सहजता मलाई प्रदान गरेका छन्, हाम्रो रीतिरिवाजमा, हाम्रो संस्कारमा भाइलाई बुहारीलाई ढोग्ने चलन त छैन, तर म शिर निहुराएर उनीहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु।